नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। मोन्टी देसाईको विदाईसँगै नेपाली क्रिकेटमा एउटा नेपाली क्रिकेट आम दर्शकदेखि सबैमा एउटा के कुराको चर्चा चलिरहेछ भने अबको नयाँ हेड कोच को हो भनेर, अब नयाँ हेड कोच को बन्न गइरहेको छ। एउटा कुरा त पक्कै छ साथीहरू, पारस खड्काको चाहना अनुसारको अब हेड कोच आउँदैछ भन्ने चारैतिर हल्ला चलेछ। यो खालि क्यानले मात्र डिसिजन गर्नभन्दा पारस खड्काले विशेष आफ्नो इन्टरभेन्सन गरेको छ कि कुन किसिमको उसलाई कोच चाहिएको छ। उसले एकदम टकिङ चलाइरहेको छ, कसलाई ल्याउँदा राम्रो हुन्छ, नेपाली क्रिकेटलाई अझ माथि कसरी बढाउन सकिन्छ, नेपाली क्रिकेट अझ माथि कसरी जान सकिन्छ, कसलाई ल्याउँदा, किनभने एक लेभलको कोचहरू आइसकेछ नेपालमा, स्टेट के भन्छ यो स्टेट ऊ लेभलको भनेर होइन। अब पारस खड्काको चाहना सोचाइ के छ भने एक स्टेप फर्दर लग्ने अबको हेड कोचलाई ल्याउने, त्यस्तो किसिमको ल्याउने जसले माथिको टायरमा भनौँ न ओडिआई खेलेको, ओडिआई स्ट्याटसको, टेस्ट स्ट्याटसमा गरिसकेको त्यस्तो कोच ल्याउने पारस खड्काको स्पेसली सोच छ। अब त्यो किसिममा थुप्रै छलफलहरू भएछ। पारस खड्का स्वयं आफै वान टु वान सबैसँग टकिङ गरिरहेका छन् कि कसलाई ल्याउने, कोसँग गर्ने, छलफल दिनरात जुटिरहेका छन् कि अब यसलाई ल्याउँदा राम्रो, यसलाई ल्याउँदा राम्रो। हजुर साथीहरू, यसै बिचमा अब यो चर्चा बीच एउटा नयाँ नाम उब्जिएको छ। हामी सबै नेपाल क्रिकेट प्रेमी छ। अहिले रातारात एउटा नाम एकदम चर्चामा आएको छ, विशेष सूत्रहरूबाट चारैतिरबाट एउटा नाम छ, त्यो हो अजय जडेजा। हौ साथीहरू, तपाईँले सबैले सही सुन्नुभयो, अजय जडेजा। अजय जडेजा सब हामी सबैले चिनेको हो। अजय जडेजा इन्डियाको निकै नै प्रभावशाली, खतरनाक राम्रो खेलाडी थिए, आफ्नो समयको निकै नै राम्रो स्टाइलिस ब्याट्सम्यानमा गनिन्थे, एकदम आक्रामक खेल्ने, एकदम स्टाइलिस ब्याट्सम्यान। उनले पछि फिल्म स्लिम पनि खेलेका थिए। हजुर, उनै अजय जडेजा हामी सबैलाई नबिर्सौँ, उनै अजय जडेजा अफगानिस्तान जस्तो टिमलाई इन्डियामा भएको वर्ल्ड कपमा हेर्नुहोस्, पाकिस्तानलाई हरायो, अस्ट्रेलियालाई झन्डै झन्डै पनि हराउन थालिसकेको थियो, कहाँबाट कहाँ पुगाएको थियो हेर्नुहोस्। त्योभन्दा अगाडि उसले पनि निकै नै यस्तो प्रोजेक्टहरू आफ्नो घरेलु उहरूमा पनि खेलेका छन्। हजुर, त्यसैले अजय जडेजालाई ल्याउनलाई निकै नै कोसिसहरू भइरहेको छ, अजय जडेजालाई जोड्नलाई कोसिसहरू भएको हल्ला चलिरहेछ। पारस खड्काले आफै वान टु वान गफ गरेर अजय जडेजा होस् अथवा कोही लिङ्क थ्रु होस्, अजय जडेजालाई ल्याउन चाहिँ निकै नै चर्चा भइरहेको छ। अब हेरौँ यो चर्चा सार्थक हुन्छ, अजय जडेजा आउँछ आउँदैन अथवा को बन्छ नेपाली टिमको के भन्छ कोच भनेर हेर्न बाँकी नै छ साथीहरू। तर अहिले चर्चा आए अनुसार अजय जडेजा जोडिने कुरा, नेपाली हेड कोचको लागि अजय जडेजा जोडिने कुरा छ। अब यो विषय अझ ऊ छ, अहिले नाम एनाउन्स नहुन्जेलसम्म, फाइनल नहुन्जेलसम्म कुनै को हुन्छ भनेर ढुक्क तरिकाले भन्न सकिँदैन साथीहरू। त्यसैले मलाई विश्वास छ, हेरौँ अब यो अहिलेको अजय जडेजा हुन्छ कि हुँदैन भनेर हामीले हेर्न पर्नेछ। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिनुहोस्। Thank you.